प्लुङदुङ बस्ती गैरी गाउँ सुकेपोखरी छेउको एउटा सानो गाउँ हो। परदेशबाट आएका तीनजना व्यक्तिहरूले आज 14 दिनको क्वारेन्टाइन सकिएपछि नवयुवा सङ्घका सभापति, सचिव, सदस्यगण, आशाकर्मी, आइसिडिएस कर्मी तथा अन्यान्य सङ्घका सदस्यहरूले उनीहरूलाई खदामाला लगाई स्वागत जनाएको खबर प्राप्त भएको छ।
आज मिति 27/6/2020को दिन हामी प्लुङदुङ नवयुवा सङ्घ गैरी गाउँको तत्त्वावधानमा यहाँ हाम्रो क्वारेन्टाइन सेन्टर हामीले यहाँ स्थापित गरेको थियौँ। जति पनि हाम्रो टाढा टाढा हुनुभएको भाइ बहिनीहरू आएर यहाँ विशेष गरेर उहाँहरू पनि एकदमै राम्रो प्रकारले बसिदिनु भएर उहाँहरू दुई दुई ग्रुप त यहाँबाट 14 दिनको कार्य पुरा गरेर पनि उहाँहरू सेफली निक्लिनु भएको छ। अनि आज पनि यहाँ हाम्रो प्लुङदुङ नवयुवा सङ्घ गैरी गाउँका सदस्यगणहरू नै हुनुहुन्छ। उहाँहरू हाम्रो विशेष गरी हाम्रो बहिनी दिपिका अनि हाम्रो सञ्जीव भाइ अनि हाम्रो उहाँको सञ्जीव भाइको हाम्रो श्रीमती, सञ्जीव भाइको श्रीमती बहिनी र सानो नानी पनि छ। उहाँहरू यस्तो बर्खा पानी झरीमा धेरैवटा उहाँहरूलाई कतिवटा असुविधाहरू पनि भयो होला, तरै पनि उहाँहरू एकदम यहाँनिर 14 दिन आज पुरा हुनु गइरहेछ र उहाँहरूलाई आज नवयुवा सङ्घको तर्फबाट उहाँहरूलाई खदा अर्पण गरेर 14 दिन कार्यकाल पुरा भइसकेको छ। अनि उहाँहरू घरमा पनि गएर, गाउँमा पनि आफ्नो घरमा पनि गएर 7 दिन अझै बसिदिनु हुनेछ। र विशेष अरू त सम्पूर्ण हाम्रो यहाँ स्वास्थ्य विभागबाट पनि आइदिनु भएको छ। हाम्रो दिदी सुधा दिदी अनि काकी हाम्रो सुमित्रा राईज्यू, उहाँहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद। अनि अझै पनि उक्त दिनमा पनि हाम्रो नवयुवा सङ्घमा आउने कुरोहरू चलिरहेछ, तर उहाँहरू पनि आउनुभयो भनेदेखिलाई केही असुविधा हुने छैन र उहाँहरूलाई पनि हामी एकदम स्वागत गरेर नै आफ्नो गाउँको भाइ बहिनीहरूलाई यही स्थानमा हामी राख्नेछौँ। र यति चाहिँ खुसी लागेको छ कि हामीलाई यहाँनिर 6-7 जना क्वारेन्टाइन सेन्टर बस्दाखेरि पनि उहाँहरू एकदम सुस्वास्थ्य भएर टाढैबाट आए तापनि सुस्वास्थ्य भएर बस्नुभएको थियो। साथसाथै बिचमा पनि केही एउटा ज्वरोसम्म पनि नआएर उहाँहरूलाई केही नराम्रो खालको सिम्टम्सहरू केही देखा परेन। त्यसमा नै हामी एकदमै समस्त प्लुङदुङ नवयुवा सङ्घका सदस्यवर्गहरू हामी एकदमै हर्षित छौँ, खुसी छौँ।
उहाँहरूको आज क्वारेन्टाइन एकान्तवास पुरा हुन गएको छ भनेदेखिलाई आजसम्म उहाँहरू यहाँ बसेको कार्यकाल कस्तो भयो, उहाँहरूको दुई शब्द यहाँ अनुभव राखिदिनुहुन्छ भनी म नम्र निवेदन गर्दछु।
नमस्कार, म अपर्णा शर्मा है। म चाहिँ अस्ति 14 तारिकको दिन चाहिँ यहाँ गाउँ घर आइपुगेको थिएँ। र गाउँ आइपुग्दाखेरि चाहिँ यहाँ हाम्रो गाउँ समाज मिलेर एउटा क्वारेन्टाइन सेन्टर बनाइदिनु भएको थियो गाउँ बिचमा नै। र हामी यसरी 14 तारिकको दिन चाहिँ आएर बस्यौँ। बस्दाखेरि चाहिँ हामीलाई एकदमै केही कुराको पनि असुविस्ता भएन है। र खानपिनदेखिको लिएर है सबै जरुरी सामग्रीहरू चाहिने कुराहरू सबै ल्याएर यसरी व्यवस्था गरिदिनु भएको थियो र केही कुराको पनि असुविस्ता भएन है। मलाई चाहिँ यो हाम्रो समाजको गाउँघरको है हरेक सदस्यको हामीप्रतिको माया म देखेर चाहिँ अत्यन्तै खुसी लागेको छ। र म के भन्न चाहन्छु भने जो पनि बाहिरबाट आउनुहुँदैछ है, दाजुभाइ दिदीबहिनी आएर यहाँ गाउँ समाजले के नियम गर्नुहुन्छ त्यो चाहिँ सबै पालन गरिदिएर सेफली गाउँघरलाई पनि सेफली राखेर आफू पनि सेफली बसेर त्यो आदेश चाहिँ एकदमै पालन गरिदिने र सबैलाई नै मेरोबाट धन्यवाद दिन चाहन्छु।
मर्निङ दादा।
धन्यवाद।
तल ग्राउन्ड।
Thank you.
हाम्रो आइसिडिएसबाट आउनुभएका कर्मीहरूलाई उहाँहरूलाई सर्टिफिकेट दिएर आजको यस एकान्तवासबाट मुक्त गरिदिने म अनुरोध गर्दछु।
स्वस्थ भएको प्रमाणपत्र है।
7 दिन चाहिँ होम क्वारेन्टाइन फेरि बस्नुपर्छ ल। है।